सुरक्षा, परमेश्वर के अरे अनुग्रहको वचनले सुरक्षा दिन्छ भन्ने कुरा थियौँ। अनि त्यसपछि अर्को पोइन्ट चाहिँ अनुग्रहको वचनले मेलमिलाप लिएर आउँछ है। हाम्रो मेलमिलाप भन्नाले के, बिग्रिएको या हाम्रो वैवाहिक विवाहिक जीवन भनौँ न, वैवाहिक जीवन है, म्यारेज लाइफमा मेलमिलाप लिएर आउँछ। हाम्रो चर्चमै हुनसक्छ होइन, चर्चमा पनि हामी सबैजनासँग खुसी हुँदैनौँ होला या के हुन्छ होला, कस्तो हुन्छ होला, तर यो अनुग्रह भन्ने कुराले नै चर्चमा पनि मेलमिलाप लिएर आउँछ। हाम्रो साथीभाइमा हुनसक्छ, परिवारमा, सबै कुरामा मेलमिलाप लिएर आउँछ है यसले चाहिँ। अनि अर्को पोइन्ट चाहिँ अनुग्रहको वचनले चाहिँ विश्वास सिर्जना गर्छ है। अनि अनुग्रहको वचनले जीवन दिन्छ, जुन चाहिँ हामीले थाहा अहिले पनि कुरा गरिसक्यौँ होइन, अनन्त जीवन। अनि अर्को चाहिँ अनुग्रहको वचनले हाम्रो उद्देश्य के हो भन्ने कुरा या हाम्रो बोलावट के हो भन्ने कुरा जनाउँछ होइन। हाम्रो बोलावट विभिन्न हुनसक्छ, के हो भन्ने कुरा हामीलाई थाहा हुन्छ अनुग्रहको वचनद्वारा। अनि अर्को महत्त्वपूर्ण पोइन्ट चाहिँ अनुग्रहको वचनले चाहिँ हामीलाई हाम्रो पुरानो पापी स्वभावबाट जिताउँछ है। हामी अहिले पनि हामीहरूसँग पुरानो पापी स्वभाव त छ नि त, तर अनुग्रहले होइन भने जस्तै परमेश्वरले हामीलाई कहिले पनि हामीले पाप गरेको छैन जसरी हेर्नुहुन्छ हामीले विश्वास गरिसकेपछि। अनि जुन चाहिँ हामीले चाहिँ जित्छौँ हामीले चाहिँ हाम्रो पुरानो पापी स्वभावलाई है। अनि अनुग्रहको वचनले फल सिर्जना गर्छ, जस्तै फल भन्नाले प्रेम, दया, होइन, एकता, धेरै कुराहरू हुनसक्छ। अनि परमेश्वरको अनि अनुग्रहको वचनले हामीलाई आश्वासन दिन्छ, हामी परमेश्वरमा को हो भनेर, या हामी मरिसकेपछि के हुन्छौँ भन्ने कुरा, या हाम्रो अनन्त जीवनको बारेमा होइन, जुन चाहिँ इटर्नल सेक्युरिटी भन्छौँ त्यसको बारेमा चाहिँ हामीलाई थाहा हुन्छ होइन, हामी ढुक्क हुन्छौँ है। अनुग्रहको वचनले हामीलाई आश्वासन दिन्छ। अनि अन्तिममा चाहिँ अनुग्रहको वचनले हामीलाई स्वतन्त्र दिन्छ, जुन चाहिँ पापबाट या सबै कुराबाट, जुनले चाहिँ हामीलाई चाहिँ एउटा आनन्द, परमेश्वरप्रति आनन्द मनाउने कुरादेखि लिएर सबै कुराहरू हुन्छ है। यो चाहिँ अनुग्रहको वचनले के के गर्छ भन्ने कुरा हो। अब हामी त्यही अब दोस्रो कोरिन्थीको अलिकति दोस्रो यो पद, दोस्रो च्याप्टरको अलिकति ब्याकग्राउन्ड हेरौँ है त। ब्याकग्राउन्ड भन्नाले कस्तो भने चाहिँ त्यहाँनिर के भइराखेको छ भन्ने कुरा, जस्तै एन्टियोक भन्ने सहर जुन चाहिँ हामीले 11 पददेखि भनौँ न पत्रुसको बारेमा अलिकति जाउँ, यहाँ पत्रुस र पावलको बिचको सम्बन्धको बारेमा छ है। यो पद, यो च्याप्टर चाहिँ विशेष गरी एकताको बारेमा हो। अनि यहाँ यसमा चाहिँ एन्टियोक भन्ने सहरमा हो भइरहेको कुरा हो। अनि त्यो सहरमा चाहिँ धेरै जस्तो अन्य जातिहरू थिए होइन। अनि पत्रुस चाहिँ उनीहरूसँग गएर जहिले आफ्नो खानाहरू खान्थे, जुन चाहिँ हामीले यहाँ अहिले पनि पढेका थियौँ, सायद 12 हुनसक्छ है त, 12 कि 13 हो, ए 12 रहेछ। किनकि याकुब कहाँबाट कति मानिसहरू आउनुभन्दा पहिले उनी अन्य जातिहरूसँग खान्थे, तर जब तिनीहरू आए तब ती खतना हुनेहरूसँग डराएर उनी पछि हटेर आफूलाई अलग पारे भन्ने कुरा हामी यहाँ हेर्छौँ होइन। त्यही कुरा हो, पत्रुस उनीहरूसँग खान्थे अन्य जातिहरूसँग, जुन चाहिँ त्यहाँनिर चर्च थियो पावलको, पावल परमेश्वरको चर्च थियो, तर पावल स्थापना गरेको चर्च थियो। अनि जब यो यहुदीहरू आए, पत्रुस डराए र आफूलाई अलग गरे। अनि त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ एउटा अन्य जाति चाहिँ, एउटा यहुदी चाहिँ अन्य जातिसँग खाना खानु भनेको ठुलो कुरा हुन्थ्यो क्या। जस्तै हाम्रो नेपालमा हुन्थ्यो नि पहिला, के भन्छ यो छुवाछुतहरूको कुराहरू, कसै घरमा गएर खाने भने त्यस्तै कुरा भनौँ न, त्यस्तै समय थियो यो बेला, जुन चाहिँ पत्रुस चाहिँ यहुदी भएको र ऊ अन्य जातिहरूसँग खाइराखेका थिए। अनि यहुदीहरू आए, जस्तै मैले अहिले तपाईँलाई भनेको छु, त्यो ठाउँमा यहुदीहरू आएपछि चाहिँ उसले थाहा पाए र त्यो समूहबाट उसले आफूलाई अलग गर्यो है पत्रुसले। अनि ऊ यहुदीहरू त यरुसलेमबाटै आएका थिए होइन, उसलाई चाहिँ डर थियो, ऊ चाहिँ अलिक पत्रुस चाहिँ अलिक डराएका व्यक्ति पनि थिए। उसलाई चाहिँ के डर थियो भने चाहिँ अब मैले यो खाइरहेका कुरा, अन्य जातिहरूसँग खाइरहेको कुरा चाहिँ यो कुरा चाहिँ यरुसलेममा नपुगोस् भन्ने कुरा चाहिँ सोच्थे उसले, त्यो कारणले पनि डराएका थिए है। अनि परमेश्वरको वचनले चाहिँ त्यो भन्दैन, परमेश्वरको वचनले त हामी सब एक हो भन्ने कुराहरू जनाउँछ होइन। अनि जहाँनिर चाहिँ यस्तो थियो, पत्रुसले परमेश्वरको वचनलाई विश्वास गर्थे, तर त्यो बेला चाहिँ है, त्यो बेलाको यो अहिलेको सिचुएसनमा चाहिँ आफ्नो स्वाभाविक आफ्नो कार्यद्वारा चाहिँ देखिएको थिएन, किनभने उसले आफूबाट उनीहरूबाट अलग गरे, परमेश्वरको वचनलाई विश्वास गर्छु भन्थे, तर उसले चाहिँ स्वभावमा हुन्छ नि, आफ्नो स्वभावमा चाहिँ देखाइराखेका थिएनन्। अनि उसले चाहिँ उसको स्वभावबाट चाहिँ के देखिराखेको थियो भने चाहिँ यहुदीको रीतिहरू या ट्रेडिसनलहरू चाहिँ ठुलो हो भन्ने कुराहरू देखिराखेको थियो उसको स्वभावबाट। उसले भन्न त भन्थे उनले परमेश्वरको वचनमा विश्वास गर्छु भनेर, तर स्वभावमा त्यस्तो देखेको थिएन, जुन कारणले चाहिँ एउटा ठुलो यहाँ प्रब्लम या ठुलो समस्या आएको थियो। समस्या चाहिँ के आएको थियो भने चाहिँ एउटा यहुदी र अन्य जाति बिच एउटा पहिला सँगै थिए, अहिले के भन्छ त्यसलाई टुटियो होइन, उनीहरूको सम्बन्ध जुन चाहिँ भन्छ उनीहरूको त्यो चर्चको सम्बन्ध चाहिँ चुटिएको थियो, त्यसमा चाहिँ डिभिजन आएको थियो, एकतिर एकजना एकतिर एकजना भनेर त्यस्तो भएको थियो होइन। अनि ऊ चाहिँ एउटा अगुवा पनि त थियो नि त होइन, प्रेरित, ऊ त प्रेरित पनि हो पत्रुस त, अनि अगुवा पनि भएको कारण उसले चाहिँ अझै अरूको नजरमा चाहिँ नराम्रो सन्देश दिइराखेको थिए। उसलाई सबले हामी पनि हामी पास्टर लिडरहरूलाई हेर्छौँ नि त होइन, त्यसरी नै अरूहरूले पनि हेर्थे र त्यो अरूहरूको नजरमा पनि नराम्रो नराम्रो एउटा वचन या नराम्रो कुराहरू गइराखेको थियो है, जुन चाहिँ पावलले थाहा पाउँछन् त्यो कुरा है। अनि यहाँनिर चाहिँ हामी तिन चारको धेरैजनाको यहाँ सम्बन्धहरू देख्छौँ होइन, सातवटा जति सम्बन्ध भनौँ या रिलेसनसिप भन्छौँ होइन, त्यो सातवटा रिलेसन। पहिलो नम्बरको रिलेसनसिप या सम्बन्ध चाहिँ येशू र पत्रुसको बारेमा है। येशू र पत्रुसको थियो। येशूले पत्रुसलाई जहिले जहिले प्रेम गर्थे या जहिले उसँगै थिए, तर त्यो बेला पत्रुस चाहिँ प्रेम परमेश्वरसँग थिएनन्। एउटा रिलेसन चाहिँ हामीले यहाँ परमेश्वर र पत्रुसको बारेमा हेर्छौँ या येशू र पत्रुसको बारेमा हेर्छौँ है। अनि दोस्रोमा चाहिँ येशू र पावलको सम्बन्ध हेर्छौँ, जुन चाहिँ येशू पावलसँग थिए अनि पावल पनि येशूसँग थिए त्यो बेला, किनभने पावलले चाहिँ त्यो बेला पनि सधैँ अनुग्रहको वचन प्रचार गरेका थिए अनि अनुग्रहको वचनलाई लिएर उनले आफ्नो अनुग्रह परमेश्वरको अनुग्रहको वचनलाई चाहिँ सुरक्षित राखेका थिए। अनि त्यही कुराले गर्दाखेरि चाहिँ उनले पत्रुसलाई पनि भनेका थिए। अनि पत्रुसलाई पनि अब हप्काएको देख्छौँ हामीले अहिले पछि पढ्दै गयौँ भने होइन, सच्याउन खोजे पत्रुसलाई है, किनभने उसले किन त्यस्तो गर्नु, ऊ पनि यदि अनुग्रहको वचनमा नरहेको भए सायद गर्थेनन् होला, तर ऊ र परमेश्वर एकै थिए। परमेश्वरले ऊ पावलसँग थिए, पावल पनि परमेश्वरसँग थिए। त्यही कारणले चाहिँ पावलले चाहिँ पत्रुसलाई भनेका हुन् है, सच्याएका हुन् या हप्काएका पनि देख्छौँ हामी है। अनि अर्को सम्बन्ध चाहिँ पत्रुस र पावलको सम्बन्ध देख्छौँ है। उनीहरू चाहिँ यो सिचुएसनमा चाहिँ यो बेला चाहिँ एकै ठाउँमा देखिँदैन, किन उनीहरूको एउटा सम्बन्ध टुटेको जस्तो देखिन्छ, किनभने पावलले अब उनलाई हप्काउँछन्, तर एउटा समयमा गएर यिनीहरू सबै एक चाहिँ एक हुन्छन् परमेश्वरमा। तर यहाँ अर्को सम्बन्ध भनेको चाहिँ पत्रुस र पावलको थियो है। अनि अर्को सम्बन्ध चाहिँ तिनजनाको थियो, पत्रुस, याकुब र यूहन्नाको थियो होइन। तिनीहरू चाहिँ सबै एक थिए र पावलको विरुद्धमा थिए त्यो बेला चाहिँ है। अनि पावल चाहिँ एक मात्रै थिए जो चाहिँ अनुग्रहको वचन लिएर बसेका थिए त्यो बेला। अनि अर्को सम्बन्ध चाहिँ पावल, बार्नबास र सिलासको देख्छौँ है। अनि अर्को सम्बन्ध चाहिँ सबै यो छजनाकै, पत्रुस, याकुब, यूहन्ना, पावल अनि बार्नबास र सिलासको हुन्छ। अनि अन्तिम सम्बन्ध चाहिँ यहुदी र अन्य जातिको बिचमा देख्छौँ है। यो हामी यो गलाती 2:11 देखि यहाँ चाहिँ यति कुराहरूको सम्बन्धहरू हामी देख्छौँ। यहाँ पनि त्यही भइराखेको छ। सबैभन्दा ठुलो ठुलो समस्या नै यहाँनिर डिभिजन आएको थियो। यहाँ चाहिँ भाग लगाउने कुरा या छुट्टिने कुरा या सँगै एउटा एकतामा नभएको कुराहरू देख्छौँ यहाँ सबै कुराहरूमा। किनभने सबैजनाले चाहिँ पावलको विरुद्धमा गरिराखेका थिए या पावलको भन्दा पनि परमेश्वरको वचन या अनुग्रहको वचन विरुद्ध बोली कार्य गरिराखेका थिए, जुन चाहिँ पावललाई थाहा भयो। अनि पावलले चाहिँ आफू अनुग्रहमा अठिट या आफूलाई अनुग्रहको वचनलाई सुरक्षित पारेका थिए है। सबैभन्दा ठुलो समस्या पनि हाम्रो जीवनमा या हाम्रो विश्वासीको जीवनमा पनि त्यही हो, चर्चमा पनि त्यही हो। जब हामी एक अर्कामा हामी एकता हुँदैनौँ, त्यो चर्च कहिले पनि राम्रो हुँदैन है। जस्तै हामी विश्वासी भन्दा पनि यहाँ बेला यो सिचुएसनलाई अब यसरी हेरौँ न, जस्तै हाम्रो पास्टर या हाम्रो अगुवाहरू हुनुहुन्छ होइन, जस्तै गणेश सर, सुभाष सर, हाम्रो रूपक सर हुनुहुन्छ, सबैसँग उहाँको सम्बन्ध र हाम्रो पास्टरको सम्बन्ध एक भएन भने चर्च कस्तो होला त त्यो बेला है। अनि परमेश्वरसँग त्यस्तो सम्बन्ध राम्रो भएन भने कस्तो हुन्छ त चर्च भन्ने, त्यस्तै कुरा चाहिँ यो के भन्छ गलातीमा भइराखेको थियो है। जुन चाहिँ पावल चाहिँ एकतिर थिए अनि यिनीहरू सबै चाहिँ पावलको विरुद्धमा बोलिराखेका थिए। समस्या नै त्यही थियो। सबभन्दा ठुलो समस्या भनेको चाहिँ हाम्रो विश्वासीको जीवनमा नम्बर 1 वचन, कसैले गलत वचन प्रचार गर्छ भन्ने कुरा सबभन्दा ठुलो समस्या। त्यो गलत वचनबाट कोही मान्छेलाई आक्रमण गर्न, कोही विश्वासीलाई आक्रमण गर्न सकेन भने दोस्रो नम्बरको कुरा भने डिभिजन, मान्छेलाई भाग लगाइदिने या छुट्याइदिने, एउटा युनिटी, एउटा त्यो चाहिँ सबभन्दा ठुलो समस्या। हाम्रो दुश्मन या हाम्रो शैतानले गर्ने कुराहरू चाहिँ त्यो दुईटामा चाहिँ हामीलाई एकदम जोगिनु आवश्यक छ होइन। विशेष गरी चर्चहरूमा या लिडरहरूमा या पास्टरहरूमा होइन, सबै कुराहरूमा चाहिँ एउटा एकता चाहिँ हुन एकदम आवश्यक छ है। अनि यो रिलेसनसिप या यो सम्बन्धले पनि त्यही देखाउँछ। जस्तै हामी होइन भने चाहिँ येशूले पत्रुसलाई जहिले चाहन्थे, प्रेम गर्थे, तर त्यो बेला पत्रुस येशू ख्रीष्टको पनि विरुद्धमा थिए नि त, किनभने उसले चाहिँ येशूको वचन पालना गरेका थिएनन् जसरी उहाँ येशूले आफ्नो वचन पालना गर्न चाहनुहुन्थ्यो है। अनि त्यस्तो समस्याहरू आइराखेको थियो। यो यिनीहरूको युनिटी या एउटा चर्चमा एउटा सम्बन्धमा हुनुपर्ने कुराहरूमा चाहिँ यस्तो डिभिजन आइरहेको थियो, यस्तो यो के भन्छ छुट्टिने कुराहरू आइराखेको थियो है। अनि यो चाहिँ अलिक यो चाहिँ यो एउटा यो ब्याकग्राउन्ड जस्तो हो। अनि किन पत्रुसले चाहिँ यहाँनिर 5वटा शिक्षालाई चाहिँ उसले इन्कार गरे जस्तो देखिन्छ है। 5वटा जुन चाहिँ पावलले गएर उसलाई सच्याउन खोज्छन् या हप्काएर सच्याउन खोज्छन् है, जुन चाहिँ हामी गलातीको 2:11-14 देख्छौँ है। अहिले पनि पढ्यौँ हामीले त्यो पद है। अनि यहुदीहरू आएको कारण पनि त्यही हो, उनीहरूलाई चाहिँ अनुग्रहको वचनमा चाहिँ उनीहरूलाई चाहिँ रूढिवाद मिसाइदिनु थियो जहिले पनि। उनीहरूको एजेन्डा या उनीहरूको प्लान भनेकै त्यही थियो, गएर रूढिवाद मिसाउने कुराहरू थियो होइन। अनि यहाँ चाहिँ 5वटा कुरा चाहिँ जुन चाहिँ पत्रुसले चाहिँ इन्कार गरिराखेको कुराहरू चाहिँ के के हो भने चाहिँ एउटा चाहिँ एकता, चर्चको एकता भनौँ न होइन, जुन चाहिँ गलाती 2:14 उसले त्यो कुरालाई त्यो उसले स्वीकार गरे पनि उसको स्वभावमा चाहिँ त्यही देखिराखेको थियो। ऊ अलग भइसकेका थिए अन्य जातिबाट यहुदीहरू आइसकेपछि। सायद ऊ डराएर उसको कुरा यरूशलेममा लान्छ भन्ने कुरा डराएर हुन्छ कि के हुन्छ, ऊ त्यहाँबाट अलग भए भन्ने कुरा, जुनमा चाहिँ हामीले त्यहाँनिर देख्छौँ कि चर्च एउटा अलग भएको कुरा या त्यो एउटा डक्ट्रिन या त्यो एउटा शिक्षालाई चाहिँ उसले ऊ गरेका थिए, इन्कार गरेका थिए है चर्चको एकताको। अनि अर्को चाहिँ धर्मी ठहरी, विश्वासद्वारा धर्मी ठहरिने कुरा चाहिँ देख्छौँ है, जुन चाहिँ गलाती 2:15 र 16 देख्छौँ है। त्यो कुरा विश्वासद्वारा धर्मी ठहरिनुको कुरा है, जुन चाहिँ उसले इन्कार गरेका थिए। अनि अर्को कुरा चाहिँ जस्तै उसले यहुदीहरूसँग यहुदी उसले आफूलाई अलग बनाएपछि के कुरा पनि जनाउँछ भने चाहिँ ऊ चाहिँ अलिकति रूढिवाद भएको जस्तै छुटकारा चाहिँ व्यवस्थाद्वारा हुन्छ भन्ने कुरा चाहिँ गर्न थालेका थिए है, जुन चाहिँ गलाती 2:18 र 19मा भनिन्छ है यो कुरा।
अनि अर्को चाहिँ गलातीको 2:20 चाहिँ सबै कुरा चाहिँ येशू ख्रीष्टद्वारा पूर्ण या सिद्धिसकेको छ भन्ने कुरा चाहिँ हामीले सबै कुरा के भन्छ त्यसलाई, सबै कुरा हामीलाई केही कुरा आवश्यक छैन येशू ख्रीष्ट बाहेक भन्ने कुरा चाहिँ उसले इन्कार गरेका थिए। भन्नाले all sufficiency of the indwelling Christ भन्ने मलाई ठ्याक्कै आएन है, फर्किन यसलाई उल्था गर्दाखेरि सबै कुरा ममा, सबै कुरा चाहिँ परमेश्वरद्वारा छ भन्ने कुरा चाहिँ उसले भनेका थिए है, ऊ इन्कार गरेका थिए। गलाती 2:20 देखाउँछ है यो कुरा। अनि अन्तिममा चाहिँ 5 नम्बरमा चाहिँ परमेश्वरको अनुग्रहबाट पनि टाढिए है, गलाती 2:21। अनि हामीले यो पाँचवटै कुरा हेऱ्यौँ भने जुन चाहिँ पावललाई मन परेको थिएन, जुन चाहिँ नम्बर 1 कुरा परमेश्वरको अनुग्रहबाट, अनि व्यवस्थाको कुरा आयो त्यहाँनिर, अनि चर्चको डिभिजन या चर्चको एकता टुट्ने कुरा आयो। त्यो कुरा चाहिँ पावललाई मन परेको थिएन र अनि हामीले त्यहाँ देख्यौँ भने पावलले पत्रुसलाई हप्काएको पनि देख्छौँ है। अनि पत्रुसले चाहिँ सबैको अगाडि गरेका थिए यो कुरा चाहिँ। अनि जुन चाहिँ एउटा अगुवा भएको या एउटा लिडर भएर जो चाहिँ गर्छ त्यो बेला चाहिँ अब अरू मान्छेले पनि सिक्ने कुरा थियो त्यो कुरा। अनि पावलले पनि सबैको अगाडि चाहिँ उसलाई सच्याउँछन् है। हामी त्यो कुरा पनि देख्छौँ। अनि यही कुरा चाहिँ जुन चाहिँ पत्रुसले चाहिँ जब त्यो छुट्याउने कुरा आयो तब होइन भने जस्तै उसले सबैको अगाडि एउटा पाप गरेका थिए र पावलले पनि सबैको अगाडि उसलाई सचाएका थिए है। अनि हामी पनि कहिलेकाहीँ अरूलाई सच्याउँदाखेरि चाहिँ प्रेमले सच्याउनु पर्छ होइन, न्याय गर्नु हुँदैन कसैको। अनि एकताको कुरा गर्दाखेरि चाहिँ जस्तै यहाँनिर एकदम एकता बिग्रेको कुराहरू देख्छौँ पावलको पत्रुसको बिचमा, जुन चाहिँ हामीले एकता भन्ने बित्तिकै हामी चाहिँ सबैभन्दा पहिला कुरा जान्नुपर्ने कुरा चाहिँ एकता भनेको चाहिँ ट्रिनिटी, त्रिएक परमेश्वर, जुन चाहिँ एउटा चाहिँ परमेश्वर जुन चाहिँ हामीलाई सबै कुराहरू पूर्ण गर्नुहुन्छ, एउटा सन छोरा जुन चाहिँ येशू ख्रीष्ट जुन उहाँले चाहिँ आफ्नो काम सिद्धाउनु भयो, र तेस्रो पवित्र आत्मा है, जसले चाहिँ हामीलाई के उहाँको बोलावटमा हामीलाई परमेश्वरको बोलावटमा हामीलाई डोराउनुहुन्छ है। अनि यहाँ गलातीमा चाहिँ सातवटा एकताको बारेमा भनेको छ यो गलातीको पुस्तकमा है, विशेष गरी 2मै। अनुग्रहमा एकता हुनु पहिलो नम्बरमा। अनि यहाँनिर हामी देख्छौँ पत्रुस चाहिँ अनुग्रहको वचनमा थिएनन् त्यो बेला, अनि पावल चाहिँ थिए, त्यही भएर पावलले सचाएको कुराहरू देख्छौँ है। अनि त्यही त हामी कहिलेकाहीँ अनि त्यही भएर चाहिँ यो रूढिवादको कुराहरू आउँदाखेरि चाहिँ हामी अनुग्रहलाई बिर्सिन्छौँ अनि हामी काम गर्नुतिर लाग्छौँ। अनि तपाईँ कहिले बप्तिस्मा हुनुभयो, कहिले विश्वास गर्नुभयो, कहिले यो गर्नुभयो ऊ गर्नुभयो, अनुग्रहलाई बिर्सिँदा गर्ने कुराहरू हुन्छ है यिनीहरू। अनि हामीले त्यही भएर कसैलाई या सुसमाचार या कसैलाई हामीले वचनको बारेमा भन्दाखेरि चाहिँ हामी आफ्नो बारेमा होइन, हामी चाहिँ परमेश्वरको प्रचार गर्छौँ है। परमेश्वरको वचन, परमेश्वरले सिद्धाउनु भएको काम क्रुसमा, त्यो कुराहरू हामीले प्रचार गर्छौँ है। त्यो चाहिँ एउटा चाहिँ नम्बर 1 कुरा, अनुग्रहमा एकता, परमेश्वरको वचन र सत्यमा एकता है, त्यो चाहिँ दोस्रो नम्बरमा है।
परमेश्वरको वचन र सत्यतामा एकता, जुन चाहिँ तपाईँ र ममा परमेश्वरको वचन भएन भने हामी एक हुन सक्दैनौँ है। तपाईँ र म मात्र होइन, कोही पनि चर्चमा पनि परमेश्वरको वचन भएन भने चर्च हुँदैन। अनि अर्को चाहिँ चर्चमा एकता है, जुन चाहिँ युनिटी इन the body भन्छ होइन। हामी शरीरमा, शरीर भन्नाले हामी चर्चको शरीर, जुन चाहिँ हामी सब एक हौँ भन्ने कुरा चाहिँ हाम्रो चर्चमा एकता। अनि अर्को चाहिँ सुसमाचारमा एकता है। अनि विश्वासमा एकता। त्यसपछि कोही मान्छेले कहिलेकाहीँ विश्वासबाट अलिकति टाढा हुन सक्छ होइन, त्यो मान्छेलाई हामीले कसरी डोराउने, कसरी लाने भन्ने कुरा हो। त्यो चाहिँ परमेश्वरको वचनद्वारा हामी जान्छौँ, त्यो मान्छेलाई, त्यो मान्छेसँग कुरा गर्छौँ, हामी चाहिँ परमेश्वरको वचन गर्छौँ अनि परमेश्वरसँग हिँडाइमा मद्दत गर्छौँ है। त्यो चाहिँ विश्वासमा एकता, उसलाई विश्वासमा बढाउनलाई खोज्छौँ है। अनि प्रेममा एकता, त्यो चाहिँ अर्को नम्बरमा। जस्तै हामी यसमै हेर्छौँ, जुन चाहिँ पावलले पत्रुसलाई माया गरेका थिए, प्रेम गर्थे, या पत्रुसले पनि प्रेम गर्थे होला, गर्थे, तर त्यहाँनिर प्रब्लम थियो नि त, एउटा समस्या थियो जुनमा चाहिँ उसले देखेन, जुनमा चाहिँ पावलले चाहिँ आफ्नो वचन या परमेश्वरको वचनमा अडिग रहेर भनेका थिए है। अनि अन्तिममा चाहिँ परमेश्वरको जीवनमा एकता है, या परमेश्वरमा एकता। यो चाहिँ हामी सातवटा एकताको बारेमा यो गलातीको पुस्तकमा देख्छौँ है। अब हामी तेस्रो अध्यायमा जाउँ, जहाँ चाहिँ धेरै जस्तो व्यवस्थाको कुराहरू गरिएको छ है। जस्तै अगाडि चाहिँ हामीले धेरै कुराहरू अनुग्रहको बारेमा गऱ्यौँ, दुईमा अनुग्रह एकताको बारेमा। अब चाहिँ यहाँनिर व्यवस्थाको कुराहरू आउँछ जब हामी तेस्रो च्याप्टरमा जान्छौँ। यहाँनिर पावलले गलाती 3:2-3 सम्म दुईवटा प्रश्न उठाएका थिए है। नम्बर 1 प्रश्न चाहिँ एउटा प्रश्न चाहिँ कसरी तिमीले पवित्र आत्मा पायौ भन्ने कुरा उठाएका थिए है। अनि दोस्रो नम्बरमा चाहिँ तिमी आफ्नो आत्मिकी बढाइमा कसरी परिपक्व हुने भन्ने कुराहरू जनाएका थिए है। दुईटा प्रश्न उठाएका थिए। यहाँनिर हामी 2 र 3 पढ्यौँ भने म पढिदिन्छु। तिमीहरूबाट म यो मात्र जान्न चाहन्छु, तिमीहरूले आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि विश्वासको समाचारद्वारा भनेर यहाँ दुईटा, एउटा चाहिँ विश्वासको समाचारद्वारा भनेर एउटा प्रश्न उठाएका थिए, अनि एउटा चाहिँ तिमीले कसरी पवित्र आत्मा पायौ भन्ने कुरा प्रश्न उठाएका थिए होइन। अनि हामीले चाहिँ विश्वासमा बढ्नको लागि के काम र व्यवस्था पालन गर्नुपर्छ त? पर्दैन नि है। अनि हामी चाहिँ विश्वासमा मात्रै बढ्नु आवश्यक छ है। यो चाहिँ हामीले अस्ति पनि पढे, हबाकुक 2:4 र रोमी 10:17 त्यही कुराहरू भन्छ होइन। विश्वासमा अगाडि बढ्ने कुराहरू, अरू तिमी विश्वासद्वारा मात्रै धर्मी ठहरिने कुराहरू है भन्छ। हामीले चाहिँ काम या व्यवस्था पालन गरेर मात्रै हुँदैन है। यहाँनिर चाहिँ एउटा इक्जाम्पल दिएको छ है। एउटा सानो बच्चा जन्मिँदाखेरि दुईटा, एउटा आमा एउटा बुवा चाहिन्छ जब जन्मिन्छ नि एउटा नयाँ बच्चा। यसरी नै जब हामी जन्मिन्छौँ भन्नाले हामी जब विश्वास गरेर नयाँ जीवन पाउँछौँ, त्यसमा पनि दुईटा कुरा चाहिँ जान्नु आवश्यक छ है। एउटा चाहिँ परमेश्वरको आत्मा र एउटा परमेश्वरको वचन। त्यसमा पनि दुईटा कुराहरू हुन्छ। जसरी एउटा नयाँ बच्चा जन्मिन्छ, दुईटा व्यक्तिद्वारा जन्मिन्छ, त्यो पनि हामी पनि जब आत्मिक जीवनमा जन्मिन्छौँ दुईटा कुराले जन्मिन्छौँ, एउटा परमेश्वरको वचनले, एउटा परमेश्वरको आत्माले है। त्यो चाहिँ यूहन्ना 3:1-8 र पत्रुस 1:22-25 सम्म हेऱ्यौँ भने देख्छौँ है। अनि अब कसरी बढाउने त एउटा अब जस्तै हामी त्यो होइन भने जस्तै नयाँ बच्चा जन्मिसकेपछि उसलाई हामी खुवाउन सक्छौँ, उसलाई स्कुलसम्म लगिदिन सक्छौँ, तर उसले पढ्न पर्ने त उसले आफैले हो नि त। उसलाई बढाउन सक्छौँ तर उसको मनको विश्वास त आफैमा छ नि त। त्यसरी नै हामीले पनि हाम्रो स्पिरिचुअल या हाम्रो आत्मिकी बढाइमा त्यही हो। हामी बाइबल पढ्छौँ, हामी यो गर्छौँ, उस गर्छौँ, हामी जे पनि कार्य गर्छौँ, बढ्न पर्ने चाहिँ हामी आफैले हो है। अनि त्यसरी नै अनि पावलले अनि यहाँनिर उसले अब्राहमको पनि उदाहरण दिन्छन् है। पावलले जुन चाहिँ अब्राहमको विश्वासको कुरा गर्छन् है, ऊ पनि विश्वासद्वारा मात्रै धर्मी ठहरिएका हुन् होइन। उसले चाहिँ कुनै पनि, उनले पनि मोसाको व्यवस्थाले गर्दाखेरि धर्मी ठहरिएका होइन या बचाइएका होइनन् है। त्यो चाहिँ उसले 3:6-9 सम्म हेऱ्यौँ भने हामीले त्यहाँ अब्राहमको उदाहरण दिएको देख्छौँ। अब्राहमले विश्वास गरेको कुरा, उसले चाहिँ व्यवस्थालाई होइन परमेश्वरलाई विश्वास गरेको कुराहरू देख्छौँ है। जब हामी गलाती 3:10-12 सम्म हेर्छौँ, त्यहाँ चाहिँ हामीले व्यवस्थाको बारेहरूमा देख्छौँ है। म यो पढिदिन्छु। किनकि जतिजना व्यवस्थाका कामहरूबाट बाटका हुन् तिनीहरू श्रापित छन्, किनकि लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरू तिनलाई पालना गर्नलाई लागिरहनेले हरेकजना श्रापित होस् भन्ने कुरा लेखिएको छ है यहाँनिर। तर परमेश्वर 11, तर परमेश्वरको दृष्टिमा व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन, यो कुरा स्पष्ट छ, किनभने धर्मी जन विश्वासद्वारा जिउनेछ भन्ने कुरा हामी देख्छौँ होइन। अनि यहाँ यो 10 र 11 ले भन्न खोजेको कुरा पनि त्यही हो। हामी व्यवस्थाद्वारा कहिले पनि धर्मी ठहरिँदैनौँ, हामी विश्वासद्वारा मात्रै धर्मी ठहरिन्छौँ भन्ने कुरा चाहिँ यहाँ पावलले पनि जुन चाहिँ अब्राहमको कुराहरू पनि लेखे, अब्राहमको उदाहरण दिएर पनि लेखिएका थिए। अनि त्यसरी नै पावल अझै 3:13-14 सम्म हेऱ्यौँ भने अनि हामी त्यहाँनिर सुरुमा चाहिँ हामी श्रापित, सुरुमा चाहिँ योभन्दा अगाडि चाहिँ हामीले 3:10 र 12 हेऱ्यौँ भने, 10देखि 12 सम्म हेऱ्यौँ भने चाहिँ हामी त्यहाँ व्यवस्थाको बन्धनले चाहिँ श्रापित लिएर आउने कुराहरू देख्छौँ है। अनि जुन चाहिँ हामीले 12मा पढ्यौँ भने चाहिँ विश्वासद्वारा मात्रै धर्मी ठहरिने कुरा देखिन्छ। भनेपछि 11 10मा मात्रै पढ्दाखेरि चाहिँ व्यवस्थाको बन्धनले चाहिँ हामीलाई श्रापित ठहराउँछ है। तर हामीले 3:13-14 सम्म हेऱ्यौँ भने येशू ख्रीष्टले चाहिँ त्यो बन्धन, व्यवस्थाको बन्धनबाट छुटाउनु भयो हामीलाई। कसरी? क्रुसमा उहाँले हाम्रो पापको लागि मर्नु भएर है। अनि हामी यहाँ 13देखि 14 सम्म पढ्यो भने पनि हामी पढ्छु। हाम्रा निम्ति श्राप भनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ, किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो। अनि 14मा त्यसैले कि येशू ख्रीष्ट अब्राहमको आशिष अन्य जातिहरू कहाँ आओस् र विश्वासद्वारा हामीले आत्माको प्रतिज्ञा प्राप्त गर्न सकौँ भन्ने कुराहरू लेखिएको छ है। अनि अरू अरू पदहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मत्ती 5:17-18 सम्म है। अनि हामीले अनि यो व्यवस्था चाहिँ किन दिएको, व्यवस्थाको कारण के हो भन्ने कुराहरू चाहिँ हामीले गलाती 3:10-14 सम्म हेऱ्यौँ भने देख्छौँ। अनि गलाती 4:4-7 सम्म पनि देख्छौँ, जुन चाहिँ हामी अर्को क्लासहरूमा पनि हेर्नेछौँ है यो कुराहरू। अनि रोमी 8:1-3, रोमी 3:21-24 सम्म पनि हो है।
व्यवस्थाको उद्देश्य चाहिँ के थियो त्यो बेला भन्ने कुराहरू देख्छौँ है। अस्ति पनि मैले एउटा उदाहरण दिएको थिएँ तपाईँहरूलाई, जुन चाहिँ अहिलेको लागि जुन पास्टर स्यालोले भन्नुभएको कुरा होइन, जुन चाहिँ ऐनाको कुरा भनेको थिएँ नि, हामी फोहोरी देखिन्छौँ अनि अनुग्रह पानी हो, हामीले मुक्ति भएपछि हामी को हो भन्ने कुरा चाहिँ देखिन्छ। व्यवस्था चाहिँ त्यो ऐना जस्तो हाम्रोमा के छ भन्ने कुराहरू देखिन्छ है। अनि त्यो वचन अलिकति चाहिँ अनि त्यो यसरी हेरौँ त, कसरी चाहिँ यो व्यवस्था भन्ने कुरा चाहिँ के हो भन्ने कुरा अलिकति हेरौँ है त। नम्बर वानमा चाहिँ परमेश्वरको व्यवस्था, परमेश्वर दिनुभएको व्यवस्था राम्रै थियो नि त होइन। परमेश्वरको व्यवस्था चाहिँ राम्रै थियो दिनुभएको। जस्तै हामीले 10 कमान्डमेन्ट्स भनौँ, 10 आज्ञा हेऱ्यौँ भने त्यहाँ नराम्रो त केही पनि त छैन नि त, राम्रै हो सबै कुराहरू है। तर दोस्रो नम्बरमा हामीले हेऱ्यौँ भने के कोही मानिसले त्यो पालना गर्न सक्छ र भन्ने कुरा हो क्या होइन। कोही पनि मानिस छैन कि जसले चाहिँ त्यो व्यवस्था पालना गर्न सक्छ। अनि सबै किनभने मानिस पापी हुन्छ, पाप गर्छ, अनि पापको ज्याला के हो, मृत्यु हो भन्ने कुरा हामी देख्छौँ है दोस्रो नम्बरमा। त्यसपछि के गर्नुभयो परमेश्वरले? आफ्नो एकमात्र पुत्र पठाउनु भयो, अनि जो चाहिँ हामी हाम्रो पापको लागि क्रुसमा मर्नुभयो है तेस्रो नम्बरमा चाहिँ। अनि उहाँले चाहिँ हाम्रो त्यो ऐन श्रापित भएको त्यो व्यवस्थाको बन्धनबाट पनि निकाल्नु भयो त्यसपछि। अनि अन्तिममा चाहिँ अब चाहिँ हामी येशूमा चाहिँ अनन्त जीवन पाएका मानिस हौँ है। उहाँले चाहिँ हाम्रो पापबाट बचाउनु भयो र हामीलाई अनन्त जीवन दिनुभयो। अब चाहिँ व्यवस्थाको काम छैन भने जस्तो व्यवस्थालाई हामीले त्यस्तो महत्त्वपूर्ण केही पनि दिनु पर्दैन भन्ने कुरा हो। अब चाहिँ हामी व्यवस्थामा छैनौँ, परमेश्वरको अनुग्रहमा छौँ है। अनि हामीले यूहन्ना 1:17 हेऱ्यौँ भने चाहिँ होइन, व्यवस्था चाहिँ मोशाद्वारा आयो अनि अनुग्रह र सत्य चाहिँ येशू ख्रीष्टद्वारा आयो भन्ने कुरा देख्छौँ होइन। यूहन्ना 1:17 व्यवस्था को द्वारा आयो? मोशाद्वारा आयो है। तर सत्य र अनुग्रह चाहिँ येशू ख्रीष्टद्वारा आयो नि त यो संसारमा है। अब व्यवस्थाको बन्धनमा छैनौँ हामी, हामी अनुग्रह र सत्य पाएका मानिसहरू हौँ है। अनि त्यसरी नै हामी 3:18 देखि 19 सम्म हेर्दै गयौँ भने त्यसमा होइन, त्यो बेला चाहिँ व्यवस्था किन थियो त त्यो बेला भन्ने कुरा एउटा नम्बर कुरा, पहिलो नम्बरमा चाहिँ रोमीको 7:7 देखि 12 सम्म हेऱ्यौँ भने चाहिँ होइन, त्यसले चाहिँ परमेश्वरको धार्मिकता सिकाउँथ्यो होइन व्यवस्थाले। अनि व्यवस्थाको अर्को भनेको चाहिँ गलाती 3:22 पनि भनेको छ है। जुन चाहिँ व्यवस्थाले चाहिँ हामीलाई येशू ख्रीष्टमा डोराएर लिएर जान्छ है। त्यो बेला चाहिँ त्यस्तो थियो, जुन चाहिँ गलाती 3:22 नै भन्छ है। त्यो बेलाको चाहिँ व्यवस्थाको उद्देश्य चाहिँ त्यो थियो। अनि गलाती 3:21 देखि 26 सम्म हेऱ्यौँ भने चाहिँ यो पढौँ है त, 21 देखि सरी के अरे गलाती 3:21 भन्नाले 23 देखि 26 सम्म पढौँ है त। तर विश्वास आउनुभन्दा पहिले यही व्यवस्थाको अधीनतामा हाम्रो रखवाली भयो र पछिबाट प्रकट हुने विश्वासका निम्ति हामी थुनामा राखियौँ। यसकारण व्यवस्था चाहिँ हामी विश्वासद्वारा धर्मी ठहरियौँ भनेर हामीलाई ख्रीष्ट कहाँ ल्याउने हाम्रो शिक्षक भएको छ। तर विश्वास आइसकेपछि चाहिँ हामी अब उसो शिक्षाको अधीनतामा छैनौँ भन्ने कुरा जनाउँछ। यहाँ तपाईँले बुझ्नुभयो कि भएन है, 24 मा लेखिएको छ है, क्रिस्टका व्यवस्था चाहिँ क्रिस्ट कहाँ ल्याउने हाम्रा शिक्षक भएको थियो होइन, छ। तर विश्वास आइसकेपछि चाहिँ हामी अब उसो शिक्षाको अधीनतामा छैनौँ भन्नाले अब चाहिँ विश्वासमा चाहिँ हामी व्यवस्थाको अधीनतामा छैनौँ भन्ने कुरा जनाउँछ है। फेरि त्यो एकचोटि है, त्यो होइन मैले भनेको थिएँ, यो व्यवस्थाको बारेमा हामीले यति कुरा जानिसकेपछि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो ऐन दिएको 5 पोइन्ट हो, त्यसलाई म फेरि भन्छु अनि हामी क्लास क्लोज गर्छौँ है त। त्यो व्यवस्था जहिले राम्रो थियो, व्यवस्था राम्रो थियो त्यो बेला होइन, तर कोही मानिसले पनि व्यवस्थालाई पालना गर्न सकेनन्। त्यही भएर तेस्रो नम्बरमा येशू ख्रीष्ट आउनुभयो अनि उहाँले हाम्रो पाप लिएर क्रुसमा मर्नुभयो। अब हामी क्रिस्टमा जिउँछौँ भन्ने कुरा चाहिँ जनाउँछ है। त्यही भएर हामी चाहिँ जहिले पनि व्यवस्था, हामी कहिले व्यवस्था पालना गर्न गयौँ भने जहिले व्यवस्था के के गरिरहेको छौँ, कहिले सिद्धिन्छ, यो गरे पनि जस्तै रूढिवादकै कुरा गर्दा या केही गर केही गर चर्च आइज्यो या सेभेन डे एडभेन्टिस्टले के भन्छ, शनिबार केही नगर होइन, या यो दिन केही नगर भन्छ, त्यो गरौँला, फेरि अर्को केही आउँछ आइतबार, यो अब सन्डे सर्भिस आइतबार मात्रै चर्च गर्नुपर्छ भन्ने कुरा आउँछ। त्यो गरेर मैले भन्न खोजेँ कहिले पनि सिद्धिँदैन होइन। व्यवस्था पालना पहिला पनि कहिले जति गरे पनि केही न केही हुन्थ्यो, त्यो एउटा सच्याउनलाई मात्रै दिएको व्यवस्था थियो। तर अहिले चाहिँ हामीसँग अनुग्रह छ होइन। एकचोटि विश्वास र अनुग्रह पाइसकेपछि चाहिँ हामी होइन भने जस्तै व्यवस्थाको अधीनतामा छैनौँ, हामी चाहिँ येशू ख्रीष्टसँग जिउँछौँ र येशू ख्रीष्टमा विश्वास गर्छौँ भन्ने कुरा जनाउँछ है। यही हो। अझै तपाईँहरूलाई मैले यत्रो भर्सहरू दिएको छु होइन, तपाईँहरूको अब यो गएर घर गएर पढ्नुहोस् होइन, यो भर्सहरू धेरै कुराहरू छ यसमा होइन। देवेन्द्र, क्लास बन्द गर्ने हो कि के अझै छ? अनि होइन भने जस्तो तपाईँहरूलाई मैले सुरुमा भनेको थिएँ, यो गलातीको पुस्तकमा चाहिँ हामीले जान्नुपर्ने कुराहरू चाहिँ के अरे सुरुमा त्यो गलातीको परिचय बाहेक त्यो चाहिँ गरिसक्यौँ हामीले। यो तिनवटा कुरा चाहिँ यो गलातीको पुस्तक पढ्दाखेरि चाहिँ एकदम याद गर्नुपर्ने कुरा, एउटा चाहिँ रूढिवाद र अनुग्रहको कुरा, दोस्रो नम्बर कुरा परमेश्वरले सिद्धाउनु भएको कामले स्वतन्त्र हुने कुरा है। यो दुईटा कुराहरूमा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ। अनि अर्को हप्ता चाहिँ हामी 3, 4 र 5 कभर गर्छौँ है। अनि तपाईँहरू पढेर आउनु होला यो 4 र 5। आउनुहोस्, हामी अन्तिम प्रार्थना गरौँ है त। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ यो क्लासको लागि, यो सबै स्टुडेन्टको लागि, जो टाढा नजिकबाट आउनुभएको छ सबैलाई आशिष दिनुहोस्। यो क्लासबाट हामीले सिकेको कुराहरूमा हाम्रो जीवनमा पालन गर्नलाई आशिष दिनुहोस् प्रभु। अनि हामी अहिले छुटेर जहाँ सके जानु सबैलाई सुरक्षित राख्नुहोस्। अन्त अर्को शुक्रबार आउनु पनि हामी सबैलाई मद्दत गर्नुहोस् भन्दै तपाईँको नाममा राख्छौँ, आमेन।